किन विदेशी नेताहरूलाई चाहिँ के भने चाहिँ मानिरहेको छन् भन्दा विदेशी नीति नेपालमा भित्राउन खोजिरहेछन् नि। अब जनतै नै जागरुक हुनु पर्यो, जनतैले कुरा बुझ्नु पर्यो र जनताले कुरा नबुझेसम्म हामीले खोजेको परिवर्तन हुँदैन। ५ बडामहाराजधिराज पृथ्वीनारायण शाहलाई को तस्बिरमा माल्यार्पण गर्ने शक्ति चाहिँ कमजोर हुने, यो नै हामीले छुटाउन सकेनौँ, जनताले पनि बुझेनन्। वास्तवमा चाहिँ के भने अब त्यो घटनाले के देखाउँछ भन्दाखेरि हाम्रो चेतनाको स्तर कहाँ छ, हाम्रो बुझाइको स्तर कहाँ छ। हामी नेपाली भनेर चाहिँ जुन गर्व गर्छौँ त्यो नेपाली भनेर गर्व गर्न सक्ने ठाउँ त्यो घटनाले हामीलाई बनाएको छ कि छैन त? हामीलाई नेपाली भनेर चिनाएको कसले भने जसले नेपाली माटोलाई चाहिँ के भने नेपाली माटो र नेपालीपन र नेपाली पहिचानलाई चाहिँ कायम गर्यो, त्यही चाहिँ के भने चाहिँ व्यक्तिलाई हामीले चाहिँ के भने चाहिँ कमजोर बनाउन खोजिरहेको छौँ, उहाँलाई प्रतिको सम्मानमा चाहिँ के भने चाहिँ आँच पुऱ्याइरहेको छौँ भने जसले त्यो आँच पुऱ्यायो त्यो नेपाली हो कि होइन? अब खोज्नुपर्छ हामीले। नेपाली चाहिँ के भने नेपाली भन्न मिल्छ कि मिल्दैन भन्दा जुन काम अहिले पोखरामा भएको छ त्यो जसले गर्यो त्यो नेपाली होइन, नेपाली होइन, किनभने त्यो भन्दा हुन्छ नेपाली उहाँहरू होइन।
नेपाली होइन।
यदि नेपाली हो भने त जसले नेपाल भनेर बनायो उहाँको लागि त सम्मान गर्नु पऱ्यो नि। श्री ५ बडामहाराजधिराज पृथ्वीनारायण शाह नेपालको एकीकरण गर्ने राष्ट्र निर्माताको रूपमा चाहिँ के भने हामीले मान्दै आएको व्यक्तित्व हो। यदि पृथ्वीनारायण शाह नहुने हो भने हामी नेपाल र नेपाली भनेरै चिनिँदैनथ्यौँ र उहाँले नै नेपालको एकीकरण गर्नुभयो। तत्कालीन अवस्थामा एकीकरण गर्ने भाइहरूमा चाहिँ अंशबन्डा गर्ने जुन कुरो थियो त्यो कुरा सबैलाई तोडेर नेपाल एउटै बनाउने अभियानमा पृथ्वीनारायण शाहको धेरै ठुलो चाहिँ योगदान छ। नेपालकै चाहिँ के भने चाहिँ बडामहाराजधिराज पृथ्वीनारायण शाहलाई मान्ने शक्तिलाई स्थापित नगरेसम्म त हामीले नेपाली भनेर गौरव गर्ने ठाउँ पनि रहँदैन नि। त्यसले गर्दा अब पोखराको घटना पनि त्यही हो। पोखराको घटना भनेको के भने जबकि पृथ्वीनारायण शाहको चाहिँ जुन शालिग चाहिँ भत्काउन तयार हुन्छन् भने, त्यो शालिग हटाउन तयार हुन्छन् भने हाम्रो मानसिकता कहाँ छ र हामीले बनाएका चाहिँ नेतृत्वहरू कहाँ छन् भन्ने खालको कुरो हामीले बुझ्नुपर्छ। त्यही भएर अब जनतै नै जागरुक हुनु पऱ्यो, जनतैले कुरा बुझ्नु पऱ्यो र जनताले कुरा नबुझेसम्म हामीले खोजेको परिवर्तन हुँदैन। र हामीले के बुझ्नु पऱ्यो भने जस्तो कम्युनिस्टहरू माओ लेनिनलाई पूजा गर्छन् होइन भने, अब जस्तो काङ्ग्रेस चाहिँ महात्मा गान्धीलाई पूजा गर्छ भनेपछि अब के बुझ्नु पऱ्यो त भन्दा यी शक्तिहरू चाहिँ के भने चाहिँ नेपालको चाहिँ के भने चाहिँ जुन इतिहास, नेपालको चाहिँ एकीकरणको योगदान र नेपालको मूल्य मान्यतालाई चाहिँ के भने स्वीकार गर्ने पक्षमा छैनन् र हामीले जनताले कुरा बुझ्नुपर्छ र हामीले जनतालाई कुरा बुझाउनुपर्छ। ठुलो समस्या भनेको नेपालको यही हो। हामी चाइनामा योगदान गर्ने माओको तस्बिरमा पूजा गर्न तयार छौँ, लेनिन के अरे रसियामा चाहिँ योगदान गर्ने लेनिनको तस्बिरमा पूजा गर्छौँ, अनि जसको नेपालमा कुनै भूमिका छैन उहाँहरूको तस्बिरमा चाहिँ माल्यार्पण गर्ने जति नेपालमा बलियो शक्ति हुने, ठुलो शक्ति हुने, जसले नेपालमै योगदान गरेको, नेपालको एकीकरण गरेको, नेपाली भनेर हामीलाई चिनाएको चाहिँ राष्ट्र निर्माता भनेर मान्दै आएको चाहिँ श्री ५ बडामहाराजधिराज पृथ्वीनारायण शाहलाई को तस्बिरमा माल्यार्पण गर्ने शक्ति चाहिँ कमजोर हुने, यो नै हामीले छुटाउन सकेनौँ, जनताले पनि बुझेनन्। वास्तवमा चाहिँ के भने किन विदेशी नेताहरूलाई चाहिँ के भने चाहिँ मानिरहेको छन् भन्दा विदेशी नीति नेपालमा भित्राउन खोजिरहेछन् नि।